तपाईँले जोगबुनीमा इजिली पाउनुहुन्छ। भइरहेछ
अनि साथीहरू म तपाईँलाई देखाउन गइरहेको छु मेरो जुन चाहिँ महँगो, एकदम महँगो एक्सपेन्सिभ साडी छ, त्यसमा चाँदी नै चाँदी भरेको छ। यसमा चाहिँ चाँदी नै चाँदी भरेको हुन्छ। यस्तो डोरी यस्तो देखिरहेको छु।
चाँदी नै चाँदी भरेको साडी गाइस।
हेलो साथीहरू, नमस्ते, जय गुरु। आजको भ्लग स्टार्ट हुँदैछ मेरो ससुरालीबाट, किनभने म अहिले ससुराली आएको छु, हिजो नै आएको, अब आज बेलुका जान्छु होला, जान्छु नै होला होइन, जान्छु। अनि के भन्छ, अस्ति मैले मेरो मम्मीको साडीको कलेक्सन देखाएको थिएँ नि त, पुरानो पुरानो उहिले जमानाको। अहिले के भन्छ, अहिले चाहिँ म आफ्नो आफ्नो साडीको कलेक्सन देखाउन गइरहेको छु। के भन्नु अब, म देखाउन गइरहेको छु, म देखाउँदैछु तपाईँहरूलाई।
अनि साथीहरू म चाहिँ अस्मिताको हस्बेन्ड है, विजय, पछाडिबाट बोल्दैछु है।
क्यामेराम्यान सिकाउँदै हुनुहुन्छ मेरो बुढाले,
आज चाहिँ म क्यामेराम्यान भएँ क्या साथीहरू। सो अस्मिताले जे बोल्छ आज आफ्नो साडी कलेक्सन, आफ्नो साडीको बारेमा बोल्छ गाइस।
बुढालाई पनि बोल्नुपर्छ।
ओके म बोलिदिउँला, no problem, I don't have any problem baby.
अनि म
So guys आज चाहिँ मेरो बुढीले चाहिँ होइन आफ्नो साडी कलेक्सन बिहे भइसकेपछि र अहिलेसम्म चाहिँ जति पनि साडीहरू चाहिँ अस्मिताले कलेक्सन गरेर राखेको छ, किनेर राखेको छ, सो त्यो सबै साथीहरू चाहिँ सबै श्रीको साडीहरू चाहिँ उहाँ अस्मिताको दराजमा छ, जुन दराजमा चाहिँ अस्मिताको बाहेक अरू कसैको सामान पाइँदैन गाइस।
यहाँ दराजमा मैले राखेँ। योमा चाहिँ मेरो छ साथीहरू, यसमा चाहिँ विजयको छ, यसमा चाहिँ फेरि मेरै छ, त्यो मेकअप सेकअप केही छ,
यो भरि सबैमा मेरै छ, हाम्रै छ, बाबुको छ, अनि उहाँ पनि फेरि मेरो छ।
लास्टमा
यस्तो छ क्या गाइस। यसमा चाहिँ मेरो पाउनुहुन्छ होइन, अनि त्यसपछि यसमा चाहिँ मेरो बाबुको मात्रै छ। अनि यसमा चाहिँ अस्मिताको कस्मेटिक सामानहरू छ, मेकअपको सामानहरू सबै छ यसमा होइन।
यो मेरै छ,
अनि यसमा चाहिँ यो ड्रोरमा चाहिँ साथीहरू होइन खालि अस्मिताको फुल, यो तलदेखि चाहिँ यो माथिसम्म क्या गाइस अस्मिताको मात्रै, अस्मिताको सामानहरू भरेर राखेको छ।
तल माथि पुरै यता। अनि मैले
अनि यसमा चाहिँ फेरि साथीहरू मेरो कोट प्यान्टहरू, फर्मल ड्रेसहरू चाहिँ यो तलदेखि चाहिँ माथिसम्म मेरो फर्मल ड्रेसहरू छ, कोट प्यान्टहरू राखेको छु, सर्टहरू राखेको छु।
तलदेखि माथि छ विजयकै,
सो अब ढिला नगरी कसमा
यसो होइन, मेरो पनि छ यसमा साडी छ, यसमा दुईटा।
ए यसमा चाहिँ अस्मिताको वेडिङ बिहेको
बिहेको कुनै दिन लाउला साडी लेहेङ्गा
साडीहरू लेहेङ्गाहरू चाहिँ यसमा राखेको छु गाइस। सो कुनै दिन त्यो पनि भ्लग आउँछ जुन अस्मिताले चाहिँ आफ्नो वेडिङ ड्रेसहरू चाहिँ, म पनि आफ्नो वेडिङ ड्रेस चाहिँ देखाउने छु साथीहरू।
लाएर पनि म देखाइदिन्छु यसरी।
सो आजको भ्लग रहेको छ मेरो बुढीको sari collection. So let's get start guys, open the door.
hello,
So okay guys, अब अस्मिता ओपन गर्न गइरहेको छ आफ्नो।
मैले चाहिँ सबै साडी निकालिसकेँ। यो चाहिँ पार्टी वेयर हो साथीहरू। अनि यो सुतीको पनि छ, म देखाउँछु पहिला यो पार्टी वेयर हेराउँछु। यति मात्रै छ, किनभने म त्यति कतै जाँदिनँ पनि, त्यति लाउँदिनँ पनि, जे हो यही हो अहिलेसम्मको, बिहेदेखि अहिलेसम्मको।
स्टार्ट गर।
यो चाहिँ साथीहरू कहाँ किनेको थाहा छ तपाईँहरूलाई? जगबोनीमा। यो साडी हामीले हेरेको पनि थिएनौँ। ए होस्, मन परेन यो दोकानबाट जान्छु। अनि ला होइन खोइ त्यो साडी निकाल त विजयले क्या, ल लिन्छु त लिन्छु, ल भयो, 5 मिनटमा डिसिजन भयो यो साडीको।
हामी चाहिँ जुन दोकान गएको थियौँ नि साथीहरू, त्यो दोकानमा चाहिँ यो साडी चाहिँ पहिलेदेखि नै अगाडि थियो कि, तर यसमा चाहिँ हाम्रो नजर गएको थिएन। हेरेर पनि हामीले चाहिँ मन परेको थिएन सुरुमा, हामी चाहिँ अर्कै अर्कै साडी हेरेको थियौँ होइन अस्मिता। अनि हेर्दा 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 कुनै मन परेन, अनि लास्टमा चाहिँ त्यही उठाएर ल्याएको, तर राम्रो रहेछ।
यो साडी त तपाईँहरूलाई भन्नै पर्दैन, थाहा नै छ, भ्लग हेर्नु नै भयो, के भन्ने यसको बारेमा। तर थाहा छ ठकुवामा पऱ्यो हामीहरू।
कसरी
ए कस्तो ऊ हुँदैन क्या,
कपडा नै यस्तै हो,
कपडा नै यस्तै हो, कान्चीवरम भनेर मलाई ढाँटो कि के
कान्चीवरम भनेर के भयो, धान्जीवरम दियो तँलाई।
बाबु के गरेर।
बाबु मम्माको साडी, ल ल ल ल ल ल।
यसको बारेमा त भन्नै पर्दैन, थाहै छ तपाईँहरूलाई, हेरिसक्नुभयो होला कति टिकटक भ्लग। राम्रो त राम्रो छ, तर
यो हाम्रो युट्युबको इन्कमबाट आएको साडी हो।
विजयले गिफ्ट दिएको मलाई, दुईजनाले मिलेर।
मैले विजयले कहाँ दिएको हो, हाम्रै दुवैजनाको हो नि हाम्रो।
ल यो म आफ्नो बुहारीलाई दिन्छु मेरो।
सबै त तिम्रो बुहारीलाई नै हुन्छ नि कहाँ, अब कसले लान्छ त नि।
कहाँ च्याकचुक पुग्दैन, यता लाउनु पर्दैन, यता होइन।
ल दुईटा,
अनि यो सब पेटीकोट पनि छँदैछ, मैले उल्टो कोट्याएको छु कि के।
यो उल्टो पट्याएको हो
यो साडीहरू साथीहरू मैले खासमा जग पनि के गर्न गएको थिएँ, साडी लिँदिनँ भनेर खै अर्कै काममा गएको थिएँ क्या, घरको सामान, त्यही घरकै सामान लिन गएको थिएँ कि।
घरको सामानहरू।
अनि विजयले के भन्नु, जे खै ऊ त्यो दोकान जाम त, साडी सस्तो भयो भने लिइहाल्छु, महँगो लाग्यो भने लिँदिनँ।
सुल्टो पारिदेऊ न
गएपछि ला
यो साडी क्या गाइस, मलाई चाहिँ परबाट कहाँबाट
बाबु लगाइदियो, वाक्य लगाइदियो बेडमा।
मैले चाहिँ टाढादेखि यो साडी हेरेको थिएँ कि साथीहरू, मलाई एकदम मन पऱ्यो क्या। अनि मैले बुढीलाई के भने, अस्मिता जे हुन्छ हुन्छ, बरु म अरू सामान लिन्न, यो साडी तिमीलाई लिनै पर्छ भनेर मैले कच कच गरेर पनि अस्मितालाई चाहिँ यो साडी चाहिँ ल्याइदिएको छु है साथीहरू।
यो चाहिँ यतापट्टि राम्रो देखिन्छ होइन, उल्टो राम्रो देखिरहेको थिएन।
अँ अँ
ए तर कस्तो यो चिल्लाउने वाला साडी क्या, लाउँदाखेरि चिल्लाउँछ।
धागोहरू खर्रो रहेछ धागोहरू।
ए राम्रो त राम्रै छ।
तर यो साडी चाहिँ मैले थाहा छ साथीहरू, उही
यो लास्ट टाइम मनपर्छ। हामी कति झगडाहरू खिचखिच, म लिँदिनँ लिँदिनँ, त्यही पनि जबरजस्तीको साडी हो यो साथीहरू, जबरजस्ती।
मैले यो साडी नि मैले टाढाबाट हेरेँ क्या, यस्तो मलाई इमेजिन गरेँ कि यो मेरो बुढीको बडीमा यस्तो म्याच गर्छ भनेर क्या।
आहा, अनि यसमा कति दुईटा साडी, यो दुइटै साडी साथीहरू थाहा छ बिहेमै खोइ कसले दियो होला, तर मैले राम्रो लागेर मैले यो चाहिँ यसमा जुन जुन राम्रो लागेको छ भने मैले यसमा राखेको छु।
दुईवटा छ, निकाल न एउटा एउटा गरेर।
त्यो त हेर्नुभयो होला अस्ति भ्लगमा।
यो चाहिँ यो साडी हामीलाई गिफ्ट परेको मेरो तर्फबाट चाहिँ, मेरोतिरबाट
सुत्ती हो कि तर खै अर्को सुत्ती हो, तर
स्ट्यान्डर्ड रहेछ यो साडी।
यसमा किनभने सुत्ती हो कि चोलो पनि छ, नत्र कुनै सुतीमा चोलो हुँदैन नि त, चोलो पनि छ। मैले सिलाएको छुइनँ, तर मलाई कस्तो राम्रो लाग्यो मैले
यो साडी चाहिँ हामीलाई गिफ्ट दिएको बिहेमा, त्यही भएर अस्मिताले चाहिँ यो साडी सिलेक्ट गरेर चाहिँ आफ्नो पार्टीवेयर कलेक्सनमा राखेको छ गाइस।
अनि यो थाहै छ, यो पनि बिहेमै खोइ कसले दियो, अनि
यो पनि बिहेमा परेको हो, यो पनि बिहेमै परेको।
तर लगाएको छुइनँ मैले एकपल्ट पनि यो लगाएको छुइनँ।
राम्रै रहेछ नि, सिम्पल हलुको साडी
यो हल्दीमा कसैको हल्दीमा जानु छ भने
लाउनलाई हुन्छ। हो सही भन्यो।
कसैले बिहे गर्दैन, कसैले हल्दीमा बोलाउँदै बोलाउँदैन, के लाउनु हौ, आफ्नै देवरले दिनु होला त। अब कसैले बोलाउँदा त के गर्नु। अनि यो साडी पनि एक दिनमा ल्याइदिनु भयो क्या मलाई।
ए फेरि यसमा पनि दुईवटा साडी रहेछ त।
यो साडी मैले छोराको भन्छ होइन बर्थडे
पास्नीमा, पास्नीको लागि त नि, ए बर्थडे, सरी बर्थडे, पास्नी होइन बर्थडे।
विजयलाई मेरो ससुराले ल्याइदिनु भयो क्या, जगबुवाईबाट जानुभयो अनि छिट्टै ल्याइदिनु भयो।
यो साडी पनि मेरै चोइस हो अस्मिता।
किनभने हाम्रो डिसिजन भएको थिएन नि त, यो त्यो लुगा लगाएको छैन, यतिकै बर्थडे मनाउँछु यतिकै घरकै लुगा, तर होइन साडी लगाएर मनाउँछु। अब अलिक बर्थडे गरिरहेको छु, मान्छे आइरहेको छ, किन
तर यो साडी चाहिँ सबैलाई मन परेको थियो, कलर अनि यसको डिजाइन सबै एभ्रिथिङ। मेरो भाउजूहरूले चाहिँ मलाई भन्दै थियो कि कहाँ किन्यो विजय, हामी चाहिँ यस्तै कलरको खोज्न जाँदाखेरि भेटेन अरे क्या।
त्यो सुहाउँछ यो साडी, जसलाई पनि सुहाउँछ, लाउने बित्तिकै आँखैमा लागिहाल्छ, पनि सुहाउँछ।
कलर चाहिँ दामी छ नि त। हो
यसमा के लाग्यो?
मलाई के थाहा त नि, तिमीले लाउने हो, तिमीले बिहेमा जाँदाखेरि कतै के खाइदियो होला लगायो होला, मलाई के थाहा हो।
यो साडी लग्नुपर्छ, मेरो बिहे साथीको बिहे छ, त्यही साडी लगाएर जान्छु।
अस्मिता एकदमै राम्रो छ, सुहाउँछ तिमीलाई त।
सिम्पल छ नि त। 5 गते साथीहरू मेरो साथीको बिहे छ।
अनि यो पनि हल्को रहेछ होइन।
यो पनि हल्कै रहेछ, यो पनि लगाएको छुइनँ।
यो हाम्रो सासूले दिएको अस्मितालाई साथीहरू। यो साडी चाहिँ मम्मीको उहिले जमानाको साडी हो, थाहा छ? यो साडी बाबाले के भन्नुभयो, यो साडी चाहिँ मैले किनिदिएको थियो अरे, बाबाले मम्मीलाई किनिदिनु भएको थियो होइन। तर उहिले जमानाको साडी साथीहरू प्रिन्टहरू चाहिँ एकदम राम्रो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो मम्मीको साडीको बकस खोल्दाखेरि चाहिँ यो साडी चाहिँ मैले भनेको अस्मिता तिमी लाऊ भनेर। अनि
कुर्ता पनि सिलाउँदा हुन्छ होइन यसको,
हुन्छ सिलाउँदा त हुन्छ, फ्यान्सी छ क्या।
सिम्पल छ।
कलर यसको डिजाइन चाहिँ मलाई एकदम मन परेको
यसमा यो के भन्छ घर बस्दा चुप ब्लाउजहरू लगायो भने राम्रो हुन्छ।
थियो।
तर साथीहरू म कतै यता आए पनि त्यति साडी लाउँदिनँ नि त, ब्लाउज लगाए पनि।
मम्मीको यस्तो यस्तो साडी छ नि अस्मिता, तिमी मम्मीको दराज खोलेकै छैनौ, यस्तो दामी दामी साडी भेटाउँछौ।
यो पनि बिहेमा गिफ्ट आएको, तर मैले लगाएको छैन, मेरो सासूले एकपल्ट लानुभयो अस्ति बिहेमा त म त हानेको।
यो साडी पनि बिहेमा गिफ्ट हो। सुरुमै
राम्रो छ, तर गर्मी हुन्छ होला, हेरेर नै लागिरहेको छ। यो साडी लगाएपछि गर्मी हुन्छ।
अरे सबै साडीको नाम हुन्छ हौ।
यो साडी त भइहाल्यो अब यति।
आमामा हेर कति थुपिसक्यो साडी छैन भन्दा भन्दै।
अनि यो साडी चाहिँ के भन्नु, यो साडी म राख्छु जहिले पनि। यो साडी यो चाहिँ मलाई बिहेमा दिनुभयो,
यो साडी बिहेकै एउटा रसमको साडी हो गाइस।
लास्टमा बिहे सकिहाल्यो।
यो चाहिँ हाम्रो वेडिङको एउटा बिहेमा एउटा रसम थियो हाम्रो क्या, एउटा त्यही रसममा चाहिँ लाउनु पर्ने हुन्छ।
हाम्रोमा दिनुपर्छ नि त मँगा मँगनीमा।
त्यो सासूले चाहिँ बुहारीलाई एउटा नयाँ साडी दिनुपर्ने हुन्छ जुन।
यो कसको चोइस हो खासमा?
अनि यो साडी कहिले किन्नु मलाई पनि थाहा छैन, बाबा मम्मीहरू चाहिँ यस्तै बिहेकै सामान किन्न जानुभएको थियो, त्यतिखेर ल्याइदिनु भएको थियो।
त्यही त त्यो सबैलाई मन पऱ्यो। यसो सबैजना के भन्नुहुन्थ्यो, बिहेमा पनि कहाँ यस्तो साडी दिन्छ, यस्तो कलर साडी दिन्छ, लास्टमा लगाएपछि बा कस्तो राम्रो छ भनेर भन्नुभयो क्या सबैजनाले।
कसले भन्दै थियो?
मेरो ड्याडीलाई पनि एकदम मन परेको थियो यो साडी।
राम्रो छ नि त, मम्मीकै चोइस होला।
त्यही त होइन बाबाको अरे, अस्ति भन्नु त कसैले लिइरहेको थिएन, मैले लिइहालेँ।
ए बाबाको चोइस। ए आमामा साडी थुपिसक्यो
अनि आयो यो साडी ब्लाउज हो कि, यो चाहिँ खासमा मैले दुईपल्ट मात्रै लगाएको छु। खोइ कहाँ कहाँ अल्झ्यो हौ।
येलो कलरको।
तर साथीहरू म दुब्लाइसकेँ, ब्लाउजहरू मलाई अलिक फिट हुँदैन क्या अहिले।
दुब्लाएनौ त नि, दुब्लाइसक्यौ नि तिमी त।
होइन पहिला पनि यत्रै थिएँ कि त बिहे भइसक्यो, बाबु भइसक्यो, हल्का मोटाएको थिएँ क्या।
बाबु
यो सबै बाबु जन्मेपछिको लुगा हो।
जन्मेपछि धेरै साडीहरू किन्यो तिमीले।
येल्लो कलर।
खासमा साडी हामीलाई येल्लो कलर लिँदिनँ भनेर गएको
यो साडीको पनि एउटा कहानी छ गाइस। हामी चाहिँ अस्मिताको लागि चाहिँ येल्लो बाहेक चाहिँ कुनै पनि साडी लिने भनेर गएको थियौँ होइन।
थिएँ, खै के किन्न के किन्न मलाई येल्लो नै मन पऱ्यो।
येल्लो अनि ब्ल्याक चाहिँ लिनौँ अनि कुनै पनि सेतो लिनौँ, अरू बाहेक यो तिनवटा कलर येल्लो ब्ल्याक अनि सेतो बाहेक चाहिँ कुनै पनि लिन्छु भनेर सोचेको गएको थिएँ। तर उहाँ चाहिँ अब यो साडीहरू हेरेपछि अब मन गइहाल्यो, अस्मिताले लिइहालेँ, हामी पनि घर ल्याइहाल्यौँ, राम्रै लाग्यो।
राम्रो छ।
मेरो बुढीलाई चाहिँ जे साडी किने पनि सुहाउँछ हौ, कसम भनेको
ए यस्तो बुढाउनु पर्छ साथीहरू,
हो। अस्मिता तिमीले चाहिँ जस्तो सुकै साडी लगाए पनि मेकअप सेकअप गरेर साडीहरू लाउँदाखेरि चाहिँ दामी देखिन्छौ क्या
त्यही त यस्तो बुढाउनु पर्छ क्या, सुहायो नसुहायो राम्रै लागिरहेछ।
है।
अनि साथीहरू म अब तपाईँहरूलाई देखाउन गइरहेको छु ब्लाउज कलेक्सन। यहाँ ब्लाउज यो चाहिँ साडीकै हो, यो कहाँ गयो साडी, उता साडीकै हो। यो चाहिँ मैले मेरो बिहेमा मैले सिलाएको थिएँ, तर सबैलाई मन परेछ यो साडी। अनि यो दुईटा यो विजयले गिफ्ट दिएको अरे।
निकाल त खै।
यतिकै आउँछ ब्लाउज, अरे के हो ब्लाउज लिएर आउँछ साथीहरू, कहाँ जाउँ पनि के काम गयो भने दुइटा ब्लाउज उठाएर हाले।
ए म त जोगबुनी गयो भने केही मन पऱ्यो भने बुढीको लागि ल्याइदिइहाल्छु यार गाइस।
तर फिटिङै भइरहेको थिएन, कति चपाएँ कति चपाएँ, अनि अब भइरहेछ फेरि। अब अलिक दुब्लाएको चाहिँ हुन्छ कि हुँदैन, लगाएकै छुइनँ,
निकाल न।
लगाएर हेरौँ।
यो चाहिँ रेडिमेड ब्लाउज हो गाइस, जुन तपाईँले जोगबुनीमा इजिली पाउनुहुन्छ।
है
इजिली त पाउनुहुन्न होला, डिजाइन पनि गइसक्यो होला, मैले यो किनेको पनि टन्नै भइसक्यो भइरहेछ।
ए भइरहेछ त, भइरहेछ त।
रेडिमेड ब्लाउज
यो पनि विजयले नै लगाइदिएको, सँगै किनेको।
सँगै किनेको हो यो दुइटा। मलाई चाहिँ त्यो मन पर्यो होइन,
यो चाहिँ लगाएको छुइनँ एकपल्ट पनि, यो चाहिँ एकपल्ट लगाएको छु। त्यो
यो मलाई पिङ्क मन पर्यो कि, तर साइडमा यो ब्लू पनि परिरहेको थियो अनि यो ब्लू पनि लिइहालेँ।
अब ब्लू हुन्छ कि हुँदैन, अस्ति मैले लगाएको थिएँ नि बिहेमा पोहोर साल एकपल्ट।
यो चाहिँ अस्मिता नहुँदा मैले किनेको साथीहरू, भन्नाले अस्मिता घरमै थिएँ, मैले जोगबुनी चाहिँ बाबाहरूसँग गएको थिएँ।
ए भइरहेछ त सबै फिटिङ।
हुँदैन त, मैले फिटिङ गराइदिएको छु तिमीलाई। अनि
साथीले मैले दुई तिनपल्ट फिटिङ गराएको छु। आया अनि यो त मेरो बिहेको भइहाल्यो, मैले बिहेमा लगाएको थिएँ, बिहेमा किनेको थिएँ।
यो चाहिँ बिहेको एउटा रसमको ब्लाउज हो, मलाई पनि थाहा छ।
यो ब्लाउज चाहिँ बिहे भएर फर्स्ट मैले सिलाएको फर्स्ट ब्लाउज। बिहे सिए सकेर अब के त्यो बिहेको ब्लाउज लाउनु कतै जानु पऱ्यो भने, अनि मैले यही ब्ल्याक ब्लाउज सिलाएको थिएँ। मेरो दाइको के थियो
दाइको ऊ थियो सकटी, एउटा इङ्गेजमेन्ट जस्तै,
सकट्टी, अब नेपालीमा के भन्छ, कहाँ इङ्गेजमेन्ट बेहुली आउँछ र।
बेहुली आउँदैन तर इङ्गेजमेन्ट जस्तै छोरी केटीको बेहुलीतिरको मान्छेहरू आउँछन् बेहुलालाई हेर्न।
तर यो चोलिया यति धुसे साथीहरू, यति धुसे, अब के भन्नु, धुसे न त धुसेको छु यो चोलिया धेरै। ब्लाउज अब हुन्छ हुँदैन, आहा हुँदैन विजय, माथि नै जाँदैन। यति पातलो थिएँ म,
यो बिहे भएर एक महिनामा सिलाएको तिमीले थाहा छ?
यति पातलो थिएँ, अहिले पनि दुब्लाएको छु, तर आज कसरी लाउनु, माथि नै जाँदैन अब।
अनि हुँदैन त नि, खुलाउनु पर्छ हौ, खुलाउनु पर्छ, खुलाएपछि भइहाल्छ नि।
तर सिलाएको एकदम मस्त छ यो। ला म कसरी लाउनु यो, कतै जानु पर्यो भने म त सोचिरहेको थिएँ ब्ल्याक ब्लाउज केमा लगायो भने कुनै कुनै साडीमै ब्ल्याक फिट भइहाल्छ ब्लाउज नभएको बेला।
कहाँ हुन्छ।
अनि लास्टमा यो ब्लाउज यति भाइरल भयो कि मैले, मतलब यति भाइरल भयो कि के भन्नु, मैले बिहेमा सिलाएको थिएँ, यतिकै सिलाएको थिएँ, म यस्तो फुलेको सिलाउँछु मैले भनिरहेको थिएँ क्या।
यो हाम्रो बिहेको प्योर बिहेमा लगाएको साडी हो यो गाइस। अनि यसको साडी चाहिँ हाम्रो अब बिहेको सामानहरू जहाँ राखेको छौँ नि, बिहेको ड्रेसहरू त्यसमै छ। सो त्यो चाहिँ अब कुनै दिन हामी चाहिँ देखाउँला हाम्रो वेडिङ क्लोथ्स ड्रेसहरू आउटफिट।
खै यो हुन्छ हुँदैन, बिहेमा कति मोटो थिएँ अहिले, फेरि यो त मजाले हुन्छ, सुइरहेछ
यो हुन्छ होला, सुहाइरहेछ त, नसुहाएको भए त कहाँ ल्याउँथ्यो तिमीलाई, जे पनि सुहाउँछ।
पागल। ऐना हेर्छु खै हुन्छ कि हुँदैन, लाग्छ सर।
राम्रो छ त।
अनि साथीहरू म तपाईँलाई देखाउन गएको छु मेरो जुन चाहिँ महँगो, एकदम महँगो एक्सपेन्सिभ साडी छ, त्यसमा चाँदी नै चाँदी भरेको छ। त्यो साडी होइन, मतलब हाम्रो थारू कल्चरमा लाउँछ प्राय, त्यो पनि बिहेमा एकदम स्पेसली इन्भाइट गर्यो भने मात्रै त्यो ड्रेस लगाएर जान पाउनुहुन्छ तपाईँहरू, नत्र यतिकै के भन्छ, यतिकै दियो भने त लाउनै पाउँदैन। यो साडी अब हाम्रो साडी त होइन
साडी नै हो अस्मिता, लाउनमा फरक पर्छ, खालि साडी नै भन्छ।
बर्फी, यसमा चाहिँ चाँदी नै चाँदी भरेको हुन्छ। मैले चाहिँ जुन एकपल्ट लगाएको छु। मान्छेले यसमा बुट्टा पनि सिलाउँछ, तर मलाई बुट्टा भएको मनै पर्दैन। राम्रो छ होइन?
सबै चाँदी होइन यो?
सब आफैले त आफैलाई थाहा छैन कि क्या हो। बोल,
यो सबै साडी गाइज फ्रम मैले दिएको यो चाँदीको।
एकदम एक्सपेन्सिभ। यता पनि छ,
एक्सपेन्सिभ भइहाल्छ नि अस्मिता, कपडाले केही एक्सपेन्सिभ छैन बुझ्यौ नि, चाँदीले गर्दा एक्सपेन्सिभ भएको।
यता पनि छ, यसरी लाउने। उल्टो भयो, यस्तो देखिरहेको।
उल्टो भयो, उल्टो भयो।
यो चाहिँ खासमा यता यता हुन्छ क्या, यतापट्टि खोइ छ, यतापट्टि हौ, खोइ छ, यसरी लाउने हो। हाम्रो भाषामा त अब नयाँ बेलीले यस्तो लिनै पर्छ। कहाँ गयो यस्तो, एमा डोरी यस्तो देखिरहेको छु।
चाँदी नै चाँदी भरेको साडी गाइस।
त्यही त, यो चाहिँ फेरि यस्तो त्यस्तो मान्छेले लाउँदैन। बिहेमा खासमा इन्भाइट गर भने एकदम बित्करा लेखेर मात्रै यो लाउनु पर्छ। अब चाहेर पनि भन्नुहुन्छ नि ए म लाउँछु, त्यस्तो हुँदैन साथीहरू यो लाउन।
यो ड्रेसको हो साथीहरू, यो ड्रेस यो साडीको चाहिँ एउटा के स्पेसल खासियत छ भन्छ साथीहरू, तपाईँलाई जब इन्भाइट कार्ड दिन्छ नि साथीहरू, इन्भिटेसन कार्ड बिहेको निम्ता, त्यो कार्डमा चाहिँ हुनु पर्यो लेखेको बित्करा भनेर।
तर आज यसको रेडी पनि मैले
बित्करा भनेर लेख्यो भने तपाईँले यो लाउन पाउनुहुन्छ। यदि त्यसमा चाहिँ बित्करा भनेर छैन भने यो साडी तपाईँले लाउन पाउनुहुन्न।
हस् त साथीहरू, मैले साडीहरू मिलाएर राखिसकेँ। यसरी विजय लागि कोट्टाइ कोट्टा राखिदिएको थियो, कहीँ जाँदाखेरि फेरि खुम्चेको खुम्चा त फेरि मलाई नै गाली सुन्नुपर्छ, साडी कसरी राखेको राख्छ कहीँ क्या। अनि मैले साडीहरू सबै मिलाएर राखिसकेँ। यसमा मैले टी सर्टहरू पनि राखेको छु, यता पनि राखेको छु, तल खाली छ अलि। उहाँ छ मेरो माइतमा, पुरै प्याकम प्याक थियो। मैले अलि लुगा माइत लगेको छु। उता पनि छ मेरो
अहिलेसम्म है गाइस मेरो बुढीको साडी कलेक्सन,
बिहेदेखि अहिलेसम्म। यता सबै सुत्केरी साडीहरू मैले युज गरेर कसरी राखेको छु।
यो पनि अस्मिताको साडी कलेक्सन नै हो गाइस, तर यो सबै सुतीहरू मात्रै छ यसमा। सो हस् त गाइस, आजको भ्लग चाहिँ यति नै। अब हामीले चाहिँ भ्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ, किनभने अस्मिता चाहिँ अब गइरहेको छ खाना पकाउन गाइस, होइन बुढी?
माइत पनि जान्छु आज।
सो अहिले चाहिँ मैले मासु लिएर आइसकेको छु, कुखुराको मासु, अनि बुढीले चाहिँ अहिले कुखुराको मासु पकाउने छ गाइस। सो आजको भ्लगलाई यहीँ राख्दै हजुरहरूले चाहिँ हाम्रो भ्लग लाइक, कमेन्ट र सेयर गरिदिनु होला है साथीहरू। हामीले चाहिँ एकदम माया गरिदिइराख्नु होला भन्दै आजको भ्लग यहीँ राख्दैछु। बाई मेरो युट्युब Family, bye.
बाई।